हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई फेरि मेरो च्यानल नेपाली मुकबाङ किममा स्वागत छ है। र अस्ति जुन मैले कुखुराको मासुको रेसिपी सेयर गरेको थिएँ तपाईहरुसँग, त्यसमा तपाईहरुले धेरै माया र सपोर्ट दिनुभयो है। र आज पनि म एउटा अर्को रेसिपी लिएर आएकी छु र यसलाई पनि आशा गर्छु तपाईहरुले त्यतिकै सपोर्ट अनि माया दिनुहुन्छ भनेर है। ल, आज चाहिँ म अन्डाको रेसिपी यानि कि अन्डा करी बनाउँदैछु मेरो स्टाइलमा। हजुरहरूलाई मन पर्यो भने हजुरहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ है। ल, अब बनाउनतर्फ लागौँ है। र अब म सुरुमा चाहिँ अन्डा बोइल गर्छु है। यहाँ चाहिँ मैले चारवटा अन्डा लिएको छु र अब यसलाई एकछिन छोपेर उसिन्न दिन्छु है। त्यतिन्जेल म यहाँनिर टमाटर, प्याज, ग्रेभीको लागि है लसुन, अदुवा, खुर्सानी यहाँ रेडी पारेको छु, धुइधाइ पनि पारिसकेँ है। अब चाहिँ यसलाई म काट्छु है, चप गर्छु, किनभने यसलाई चाहिँ म तेलमा फ्राई गर्छु नि त, त्यही भएर। र अब तपाईँहरूले देख्न सक्नुहुन्छ है, मैले चाहिँ काटिसकेको छु। मेरो चाहिँ यत्रो यत्रो भएको छ है, ठुल्ठुलो नै चप गरेको छु है। र अब टमाटर प्याजहरू है फ्राई गर्नुको लागि चाहिँ यहाँ मैले तेल बसाइसकेको छु। यहाँनिर मैले गरम मसला हालेँ है र प्याज हालेको छु र बाह्र मसला पनि मैले माथिबाट छर्केँ है। त्यही माथि मैले जिरा पनि एड गरेँ र अब यसलाई मजाले चलाएको छु है। त्यसको बादमा यहाँ लसुन अदुवा है, यसरी नै गरी सबै जति पनि मैले काटेर राखेको थिएँ सामानहरू, त्यो मैले बिस्तारै बिस्तारै म यहाँ एड गर्दै जाँदैछु है। टमाटर पनि मैले हालिसकेको छु। अब चाहिँ यसमा म हर्दी, रङ खुर्सानी र नुन हाल्छु है र यसलाई मजाले मिक्स गर्छु है। र अब यसलाई एकछिन छोपेर राख्छु है, अलिक मजाले पाक्नु दिनुपर्छ। र हेर्नु सक्नुहुन्छ है, अलिकति कटमेरो भएको छ, अझै म यसलाई फेरि पकाउँछु अलिक। र अब देख्नु सक्नुहुन्छ है, यो चाहिँ मेरो पाकेको छ अलिक मजाले नै। र अब चाहिँ यसलाई म एउटा भाँडामा खनाउँछु है, सेलाउँछु, त्यहाँबाट चाहिँ मिक्सीमा ग्राइन्ड गर्छु है। त्यतिन्जेल चाहिँ यहाँनिर मैले अन्डा पनि अघि तासेर रेडी गरेको थिएँ है। यसलाई त म यसरी बिबिचमा काट्दैछु र यो भयो। अब चाहिँ म यो अघिको जुन स्टफिङ छ त्यसलाई म ग्राइन्ड गर्छु है। र देख्नु सक्नुहुन्छ है, मेरो चाहिँ यो रेडी भयो। र अब चाहिँ म यहाँनिर अन्डा फ्राई गर्नुको लागि यहाँनिर अघि नै तेल हालेको थिएँ मैले है, तातिसकेको थियो। र म चाहिँ यहाँ यो अन्डा फ्राई गर्दैछु। मेरो चाहिँ यो फ्ल्याट कराई भएर चाहिँ म यसरी हल्लाउँदैछु है र घरिघरि यहाँनिर डाडुले पनि चलाउँदैछु। र अब मेरो यो अलमोस्ट भइसक्यो है। र अब म यहाँ करी बनाउनु लाग्दैछु है। त्यसको लागि तेल हालिसकेँ मैले। र अब अघि जुन पिसेको मसला छ त्यो म हाल्दैछु र मैले सबै हालिसकेँ है। अब चाहिँ यसलाई मजाले चलाउनु पर्छ है, चलाउँदै छोप्दै यसलाई मजाले पकाउनु पर्छ नि त। अब मेरो यो फेरि म चेक गर्दैछु है, डढ्छ नि त, अदुवा हालेको छु त्यही भएर। देख्न सक्नुहुन्छ है। अब चाहिँ म यहाँनिर चिकन मसला एड गर्दैछु है। चिकन मसला हाल्यो भने चाहिँ मिठो फ्लेभर आउँछ नि त, त्यही भएर। अब फेरि म यसलाई एकछिन छोप्छु है। र हेर्नु सक्नुहुन्छ मेरो चाहिँ मसला मजाले पाकेको छ है। अब चाहिँ यसमा म अघिको अन्डा एड गर्दैछु। यसलाई मजाले चलाउनु पर्छ है। र फेरि यसलाई म छोप्छु है। र देख्न सक्नुहुन्छ है, कति मजाको कलर, कति मजाको भयो मेरो यो करी, अन्डा ग्रेभी भन्दा पनि हुन्छ है। देख्न सक्नुहुन्छ मजाको भएको छ। मसला चाहिँ हामीले जति बेसी भुट्यो त्यति नै मिठो हुन्छ है। र अब चाहिँ म यसमा धनियाँ एड गर्छु है। यो चाहिँ मेरो भइसक्यो आजको रेसिपी है, अन्डा करी। देख्न सक्नुहुन्छ कस्तो मजाको भएको छ है, कलर पनि। यसरी पकाएर खायो भने मिठो पनि हुन्छ है। र यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching. Bye bye everyone. See you in next video.